नेपालमा दलित आन्दोलन, दलित मुक्तिको प्रयास नेपालमा कहिलेदेखि भयो? नेपालमा जातपात, छुवाछुत र भेदभाव विरुद्ध सामाजिक जागरणको स्तरमा नाना कालमा ठूला प्रयत्न भएका पाइँदैनन्। नेपाली समाजको एउटा रोचक नै भन्न लायक स्थिति के रहेको छ भने नेपालमा रहेका विभिन्न यान अन्तर्गतका बौद्ध धर्म मान्नेले पनि छुवाछुत भेदभाव सहितको व्यवहारलाई आफ्नो संस्कृतिको रूपमा अभ्यास गर्ने गरेका छन्। त्यसैगरी आफूभित्र जात व्यवस्था नभएका जनजातिले पनि दलितमाथि हिन्दू उच्च जातले जसरी छुवाछुत भेदभाव सहितका अत्याचार गर्छन्, त्यस्तो सोच र व्यवहारलाई उनीहरूले पनि आफ्नो संस्कृतिका रूपमा अभ्यास गर्दै आएका छन्। नेपालमा कुनै सङ्गठित धार्मिक अभियान वा विभिन्न जनजातिभित्र भएका सांस्कृतिक जागरणका अभियानले पनि जात व्यवस्था विरोधी रूप लिन सकेको पाइँदैन। यस स्थितिमा जोसमनी सन्त परम्परासँग सम्बद्ध सन्त ज्ञान दिलदास, सन्त शशिधर र योगमायाहरूले जातपात र जात व्यवस्था विरुद्ध खुला रूपमा बोल्न सुरु गरेको देखिन्छ। जोसमनी सन्त परम्परा नेपालमै जन्मिएको थियो। यस सन्त धाराका सुरुवाती सन्तहरू हरिश्चन्द्र हरिभक्त, हरिश्चन्द्र द्वितीयहरूलाई मानिन्छ। यस धाराका सन्तहरू जात प्रथा र मूर्ति पूजा आदिको खुला विरोधी थिए। जोसमनी सन्त परम्पराको अभियान पनि योगमाया विक्रम सम्वत 1924 देखि 1998 को जल समाधिपछि प्रभावकारी रूपमा अगाडि बढ्न सकेन। त्यसैगरी भारतबाट सुरु भएको आर्य समाज ललितपुरका माधवराज जोशीहरूले नेपालमा पनि गठन गरी विक्रम सम्वत 1953 देखि धर्म सुधार अभियान चलाएका थिए। आर्य समाजीहरू वर्ण व्यवस्था मान्दथे, तर वर्णका आधारमा भेदभाव हुनुहुँदैन भन्थे। धर्म सुधारको पक्षमा अभियान चलाए बापत नै माधवराज जोशीहरू जेल जानु परेको थियो। राणा शासन विरोधी लोकतान्त्रिक आन्दोलन र भारतमा चलेको दलित आन्दोलन आदिको प्रभाव दलित समुदायमा पनि प्रष्ट रूपमा पर्न थालेपछि सङ्गठित दलित आन्दोलन नेपालमा सुरु भयो। 2003 सालमा बागलुङमा भगत सर्वजित विश्वकर्माको नेतृत्वमा विश्व सर्वजन सङ्घ नामक सङ्गठन खुल्यो। त्यो सङ्गठनमा सुरुमा विश्वकर्माहरू मात्र सङ्गठित थिए। त्यस्तै विश्वकर्माहरू अछुत होइनन्, उनीहरू क्षेत्री सरहका हुन्, त्यसैले जनै समेत लाउन पाउनुपर्छ भन्ने मूल माग राखेको थियो। साथमा दलितले पढ्न पाउनुपर्ने माग अघि सार्दै बागलुङमा उनीहरूले विद्यालय स्थापना गरेका थिए। उक्त विद्यालय अहिलेसम्म छँदैछ। यति मात्रै होइन, जङ्गलबाट रुख पोलेर गोल ल्याएर ज्यावल बनाउने काम गरे बापत कथित उच्च जातको खेतीको काम सित्तैमा गर्न विश्वकर्माहरू जानुपर्ने गोलझारा प्रथा खारेज हुनुपर्ने माग पनि अघि सारेका थिए। राणा प्रधानमन्त्री मोहन शमशेर कहाँ बिन्तीपत्र हालेपछि उनले विश्वकर्माहरू पनि खड्का क्षेत्री हुन् भन्दै उनीहरूलाई जनै लगाउनु भन्ने आदेश दिएका थिए। सम्बन्धित ठाउँमा बडा हाकिम र प्रशासनले यो आदेश लागू हुन दिएन, बरु उल्टै सर्वजित विश्वकर्मा लगायतलाई यातनासहित जेलमा कोच्ने काम गरिएको थियो। यो सुरुको सङ्गठन थियो। यो आन्दोलन दलितभित्रको एक जातले आफू मात्र मुक्त हुन खोज्नु र पुरानै उत्पीडनकारी शास्त्रमा आधारित भई जात व्यवस्था अन्तर्गत नै मुक्त हुने चाहना राख्नु सैद्धान्तिक रूपमा र व्यावहारिक रूपमा सही नभए पनि आफ्नो मुक्तिका निम्ति सङ्गठित प्रयत्न भने अवश्य थियो। तथापि गोलझारा प्रथाको विरोध र विद्यालय खोल्ने सम्मको चेतना प्रशंसनीय युगान्तकारी कदम थियो। यसको लगत्तै 2004 सालमा काठमाडौँमा सहर्षनाथ कपालीको नेतृत्वमा टेलर युनियन नामक सङ्गठन खुल्यो र धरानमा त्यही साल नेपाल समाज सुधार सङ्घ नामको सङ्गठन जदुवीर विश्वकर्माको नेतृत्वमा गठन भयो। 2007 सालमा पुग्दा यस सङ्गठनको नाम निम्न समाज सुधार सङ्घ बनाइयो। 2007 सालको परिवर्तन पश्चात 2008 सालमा जात तोडक मण्डल काठमाडौँमा गठन भयो। 2009 सालमा सप्तरीमा मोहनदास हरिजनको नेतृत्वमा नेपाल हरिजन सुधार सङ्घ गठन भएको थियो। त्यो सङ्गठन चमार जातभित्रको सुधारमा केन्द्रित थियो। 2009 सालमै जात तोडक मण्डल र निम्न समाज सुधार सङ्घबीच एकता भई समाज सुधार सङ्घ बन्न पुग्यो। त्यसैको योजनामा 2011 सालमा पशुपति मन्दिर प्रवेश सङ्घर्ष आयोजना भएको थियो। 2014 सालमा राष्ट्रिय परिगणित सङ्घ र 2012 सालमा राष्ट्रिय परिगणित नारी सङ्घ गठन भएको थियो। 2015 सालमा नेपाल अछुत परिषद भनी सङ्गठनको नाम परिवर्तन गरियो। त्यसपछि एकैचोटि 2024 सालमा सहर्षनाथ कपालीको नेतृत्वमा खस आर्य दलित, मधेसी दलित र नेवार दलित सम्पूर्ण गोलबन्द हुने गरी नेपाल राष्ट्रिय दलित जनविकास परिषद गठन भयो। पञ्चायतकालमा लामो समयसम्म दलित आन्दोलन प्रखर हुन सकेन। तैपनि देशका विभिन्न भागमा हुने छुवाछुत, भेदभाव लगायत घटनाहरूको यथासम्भव विरोधमा सङ्घर्ष चलि नै रहे। 2043 सालमा नेकपा मसालको नेतृत्व भातृ सङ्गठनका रूपमा जातीय समता समाज गठन भयो। 2045 सालमा नेकपा मालेको भातृ सङ्गठनका रूपमा उत्पीडित जातीय उत्थान मञ्च गठन भयो। 2046 सालको परिवर्तनपछि 2049 सालमा नेपाल राष्ट्रिय दलित जनविकास परिषद, उत्पीडित जातीय उत्थान मञ्च र जातीय समता समाजको एउटा हिस्साबीच एकता भई नेपाल उत्पीडित दलित जातीय मुक्ति समाज नामको सङ्गठन बन्यो। यो सङ्गठन जुनसुकै राजनीतिक पार्टीमा रहेका दलित पनि सङ्गठित हुन सक्ने मान्यतामा आधारित भएर बनेको थियो। सबै राजनीतिक पार्टी आफ्ना भातृ सङ्गठनका रूपमा दलित सङ्गठन अनिवार्य रूपमा बनाउने चेतनामा पुगिसकेका थिएनन्। यो सङ्गठनले 2054 सालसम्म देशमा केही ठूला साना सङ्घर्षका कार्यक्रमहरूद्वारा सिँगै समाजको ध्यान खिच्ने, पार्टीहरूको ध्यान खिच्ने र व्यापक दलितबीच सङ्गठित हुने चेतना विस्तारमा गम्भीर महत्त्वको भूमिका खेल्यो। त्यस पश्चात पार्टीहरूले बिस्तारै आफ्नै भातृ सङ्गठनका रूपमा दलित सङ्गठन गठन गर्न थालेपछि यो सङ्गठन निष्क्रिय हुन पुग्यो।
2052 सालबाट सुरु भएको माओवादी जनयुद्धले दलितका बीचमा व्यापक जागरण ल्याउन ऐतिहासिक महत्त्वको काम गर्यो। युद्धमा 1300 भन्दा बढी दलितले शहादत नै प्राप्त गरे भने हजारौं राजनीतिक कार्यकर्ताको उत्पादन भयो। जात व्यवस्थामा कहिले पनि सशस्त्र हुन नदिएको दलितलाई सशस्त्र बनाउनु र विद्रोही राज्य सत्ताको नीति निर्माणका थलोहरूमा दलित पुर्याउन सुरु हुनु निकै नै ऐतिहासिक कदम थियो। 10 वर्षको जनयुद्ध, प्रतिगमन विरुद्ध चलेको राजनीतिक आन्दोलन, मधेस आन्दोलन र दलित लगायत उत्पीडितका आन्दोलनहरूको समष्टिका रूपमा संविधान सभाको निर्वाचन र संविधान सभा गठन हुन पुग्यो। दोस्रो संविधानबाट संविधान बन्दा आधारभूत रूपमा दलितको मुक्तिका निम्ति काम गर्ने संविधान बन्न सकेन। तत्पश्चात दलित आन्दोलन दुई ध्रुवमा विभाजित हुन पुगेको छ। एउटा ध्रुवसँग सम्बन्धित दलित सङ्गठन र पार्टीहरूले स्थापित दलाल पुँजीवादी संसदीय व्यवस्थाभित्रैबाट दलितको समस्या समाधान हुन सक्छ भन्ने वकालत गरिरहेका छन्। अर्को ध्रुवका दलित सङ्गठन र पार्टीले यस दलाल पुँजीवादी संसदीय व्यवस्था अन्तर्गत दलित मुक्ति सम्भव छैन, त्यसैले यो व्यवस्थालाई परिवर्तन गरी वैज्ञानिक समाजवादी व्यवस्था स्थापनाका निम्ति अघि बढ्नुपर्ने बताइरहेका छन्। नेपालको दलित आन्दोलन र सङ्घर्षका प्रमुख घटना कुन कुन हुन्? विगत 75 वर्षमा नेपालमा भएका विभिन्न विषयसँग सम्बन्धित दलित सङ्घर्ष सबैको उल्लेख गरेर त यहाँ सम्भव हुँदैन। त्यसका लागि त्यस सम्बन्धी पुस्तक नै अध्ययन गर्नु जरुरी छ। तर तीमध्ये केही महत्त्वपूर्ण सङ्घर्षबारे भने संक्षिप्तमा भए पनि जानकारी राख्नु आवश्यक छ। भगत सर्वजितहरूको सङ्घर्ष। विक्रमसम्म 2003मा बागलुङमा भगत सर्वजित विश्वकर्माको नेतृत्वमा गठित विश्व सर्वजन सङ्घले कामी जात अछुत नभएको र उनीहरूमाथि छुवाछुत गर्न नपाइने आवाज उठायो। त्यसबापत सर्वजित विश्वकर्मालाई थुप्रै पटक यातनासहित जेल हालियो। सङ्गठनले जङ्गलबाट आहरणका निम्ति कोइला ल्याएबापत तिर्नुपर्ने गोलझारा कर प्रथा बिना गर्न माग उठायो। दलितहरू पढ्ने पहिलो विद्यालय स्थापना गर्न सफल भयो। दलितभित्रको एक जातको मुक्ति, त्यो पनि धर्मशास्त्रकै आधारमा खोज्ने त्यस सङ्घर्षको वैचारिक समस्या भए पनि तत्कालीन समाजको सापेक्षतामा महत्त्वपूर्ण कदम थियो। त्यस सङ्घर्षले उठाएको गोलझारासँग सम्बन्धित आर्थिक विषय र विद्यालय स्थापना गर्नेसम्मको पहल समेतलाई दृष्टिगत गर्दा त्यस सङ्घर्षलाई युगान्तकारी पहल मान्नुपर्ने हुन्छ। पशुपति मन्दिर प्रवेश सङ्घर्ष। विक्रमसम्म 2007 को परिवर्तनपछि नेपाली समाजमा जागरणको समय आएको थियो। 2010 सालमा बिफर रोगको महामारी थियो। समाजमा शीतलामाई देवीको पूजा गरे बिफर रोग हट्ने हल्ला थियो। त्यसैबीच तत्कालीन दलित सङ्गठन समाज सुधार सङ्घका नेता सहर्षनाथ कपालीका भाइ नोछे नारायणले आफ्नो बच्चालाई बिफर निको पार्न पशुपतिनाथ स्थित शीतलामाई मन्दिरमा प्रवेश गरी पूजा गरेको थाहा पाएपछि उनलाई गिरफ्तार गरी प्रहरीले थुन्यो। किनभने त्यति बेलासम्म पशुपतिमा दलित प्रवेश निषेध थियो। प्रवेश निषेधको बोर्ड नै लगाइएको थियो। यो घटनापछि समाज सुधार सङ्घले पशुपति प्रवेशको सङ्घर्षको योजना बनाएको देखिन्छ। सङ्गठनका प्रतिनिधि 2010 सालको माघ महिनामा तत्कालीन गृहमन्त्री टङ्कप्रसाद आचार्य र प्रधानमन्त्री मातृका प्रसाद कोइरालालाई मन्दिर प्रवेशका निम्ति भेट गरेका थिए। फागुनमा पर्ने महाशिवरात्रिका दिन प्रवेश गर्ने कार्यक्रम राखिएकोमा त्यस दिन विदेशबाट समेत तीर्थालु आउने हुनाले त्यसै दिन प्रवेश नगरेर गृहमन्त्रीले भनेको प्रसङ्ग पनि त्यति बेलाको गोरखापत्रमा उल्लेख पाइन्छ। ठिक कुन दिनबाट मन्दिर प्रवेश गर्न सुरु भयो त्यसको मिति भेटिएको छैन, तर त्यस सङ्घर्ष 3 हप्ता जति चलेको थियो। प्रवेश सङ्घर्षमा 750 जनाभन्दा बढी गिरफ्तार भएका थिए र केही हप्ता हिरासतमा थुनिएका थिए। अन्ततः सरकार प्रवेश निषेध लेखिएको बोर्ड पशुपतिबाट हटाउन बाध्य भएको थियो र 2011 मङ्सिर 16 गते नेपाल सरकारको सल्लाहकार सभामा सार्वजनिक ठाउँमा छुवाछुत हटाउने गैर सरकारी प्रस्ताव पेश भयो। त्यो प्रस्ताव बासु पासाले राखेका थिए। सभाका सल्लाहकार पशुपति घोषले सार्वजनिक शब्दको सट्टा कुनै पनि शब्दहरू राखियोस् भनी संशोधन प्रस्ताव पेश गरेका थिए। त्यसपछि कुनै पनि ठाउँमा छुवाछुत हटाउने गैर सरकारी प्रस्ताव पारित भएको थियो। त्यो प्रस्ताव गैर सरकारी थियो, सरकारी प्रस्ताव पनि थिएन। 2010 साल माघबाट सुरु भएको सङ्घर्षको तयारी कुन दिन उत्कर्षमा पुग्यो भन्ने मिति प्रश्न नभए पनि यो सङ्घर्ष सफल भएपछि 2011 साल असार 9 गते सङ्गठनका प्रतिनिधिले वकिलहरूसहित गई पशुपतिमा पूजा गरेका थिए। त्यस सङ्घर्षको मुख्य नेता समाज सुधार सङ्घका अध्यक्ष सहर्षनाथ कपाली थिए। महत्त्वपूर्ण कुरा के पनि थियो भने त्यस सङ्घर्षमा गैर दलित बौद्धिकहरूको पनि यथेष्ट सहयोग थियो। शैलेश्वरी मन्दिर प्रवेश सङ्घर्ष। सुदूरपश्चिम प्रदेशको डोटी जिल्लाको सिलगढीमा रहेको शैलेश्वरी मन्दिर प्रवेशको सङ्घर्ष आधा शताब्दी लामो छ। विक्रमसम्म 2008 सालमा हरिजन स्कुल खोल्न नेतृत्व गरेका टीकाराम पार्की विक्रमसम्म 2017 वैशाख 1 गते साधुको भेषमा शैलेश्वरी मन्दिर प्रवेश गरेका थिए। दलित प्रवेश गरेको पत्तो पाएपछि ठुलै खैलाबैला भए पनि प्रहरीले उनलाई गिरफ्तार गरी थप घटना हुनबाट रोकेको थियो। त्यो व्यक्तिगत प्रयत्न थियो। 2057 सालमा पूर्व सभामुख दमननाथ ढुङ्गाना दुर्गा शोभहरूको नेतृत्वमा घोषित रूपमा मन्दिर प्रवेशको प्रयत्न भएको थियो, तर सफल हुन सकेन। 2059मा फेरि दलित सङ्घ संस्थाको पहलमा मन्दिर प्रवेशको योजना बन्यो, पुनः असफलता नै हात लाग्यो। अन्ततः 2063 कार्तिकमा पुग्दा केन्द्रदेखि जिल्लासम्मका सबैजसो दलित सङ्गठन, गैर सरकारी संस्था, राष्ट्रिय दलित आयोग, मानव अधिकार आयोग सबैको प्रत्यक्ष अप्रत्यक्ष सहयोग र व्यापक दलितको जागरण पश्चात स्थानीय प्रशासनले मन्दिरमा दलित प्रवेशलाई ग्यारेन्टी गर्न बाध्य भयो।
त्यस्तो अवस्था आउनुका पछाडि माओवादी युद्ध र सुरु भएको शान्ति प्रक्रियाको परिवर्तनकारी राजनीतिक माहौलले निर्णायक वातावरण बन्न पुगेको थियो। मन्दिरमा प्रवेश सङ्घर्ष त सफल भयो, तर आन्दोलनकारी दलितमाथि फर्किने बेलामा आक्रमण भई 60 जनाभन्दा बढी घाइते हुन पुगे। यसरी 2017 सालबाट सुरु भएको सङ्घर्ष प्रयत्न 2063 सालमा मूलत सफल हुन पुग्यो। यो सङ्घर्ष सफल भए पनि पूर्ण रूपमा सफल अझै मान्न मिल्ने अवस्था भने छैन, किनभने मन्दिरको मूर्ति भएको भागमा पहिले गैर दलित जान पाउँथे। सङ्घर्ष पश्चात भने दलित र गैर दलित कोही पनि त्यो भित्री भागमा जान नपाउने, सबैले निश्चित स्थानबाट पूजा सामग्री दिनुपर्ने भयो। केवल पुजारी भित्र जान पाउने सहमति भएको हो। त्यस सहमतिले दलितहरू गैर दलित सरहको स्थितिमा त पुगे, तर मन्दिरको भित्री भागमा दलित पहुँच भने रोकिएकै छ। सङ्घर्षभन्दा पहिले गैर दलितहरू भित्री भागसम्म जान पाउँथे। आज पुजारी अर्थात् गैर दलित त भित्रै बसेको हुन्छ। यसको अर्थ हो 100% दलित प्रवेशको मुद्दा अझै त्यहाँ जीवित नै छ। माडीको कोटी होम सङ्घर्ष। चितवन जिल्लाको माडी उपत्यका वामपन्थी राजनीतिक केन्द्र हो। त्यो सयौँ वर्ग सङ्घर्ष र दलित सङ्घर्ष भएको इलाका हो। विक्रम सम्वत 2050 सालमा योगी नरहरिनाथको प्रस्तावमा उनकै उपस्थितिमा माडीको बगौडामा कोटी होम सुरु भयो। योगी नरहरिनाथ लगायत आयोजकले होममा कसैलाई विभेद नहुने घोषणा गरेका थिए। त्यसैले दलित महिलाहरू पूजा सामग्री लिएर होममा पुगे, तर ठोस वस्तु फूल, फलफूल, अन्न आदि उनीहरूको हातबाट लिएर तरल वस्तु दुध, घिउ, तेल आदि छोइन्छ भन्दै फिर्ता पठाए। त्यस पश्चात दलितमा आक्रोश बढेर सङ्घर्षको कार्यक्रम बन्न पुग्यो। त्यस सङ्घर्षको नेतृत्व तत्कालीन नेपाल उत्पीडित दलित जातीय मुक्ति समाजले गरेको थियो। 2050 माघ 21 गते 500 भन्दा बढीको सङ्ख्यामा दलित आन्दोलनकारी कोटी होममा पुगे। आयोजक र योगी नरहरिनाथसँग धेरै लामो वादविवाद भयो। नरहरिनाथले दलित ल्याएको तरल पूजा सामग्री पनि ग्रहण गर्न आयोजकलाई आग्रह गरे, तर आयोजक तयार भएनन्। त्यसपछि नरहरिनाथले भोलि पर्सि बस्ने धर्मसभाले निर्णय गर्ने कागज बनाए, तर दलितहरू सहमत भएनन्। माघ 25 गते दलितहरू उपस्थित भएर फेरि जवाफ माग्न थाले। उता योगी नरहरिनाथ पनि नफर्किने गरी कोटी होम छाडेर अघिल्लो रात नै हिँडिसकेका थिए। दलितलाई दमन गर्न कोटी होम स्थलमा प्रहरी समेत बोलाइएको थियो। त्यतिबेला माडीको वाम आन्दोलनको नेतृत्व गरिरहेका दिवाकर भूषाल लगायत गैर दलित नेताहरू दलितको हकका पक्षमा दृढतापूर्वक सङ्घर्षको थलोमा उभिएका थिए। तत्कालीन संयुक्त जनमोर्चा नेपाल पार्टी सिँगै दलितको हकको पक्षमा परिचालित थियो। अन्ततः दलितहरू कोटी होम थलोमा प्रवेश गरे, पुजारीहरू भागाभाग गरे। यो सङ्घर्षको महत्त्व दुईटा कुरामा छ। एक, योगी नरहरिनाथ जस्ता उम्दा विद्वान पनि दलित मुद्दामा खरो उत्रिन सकेनन्। दुई, राजनीतिक पार्टी समेत न्यायका पक्षमा उभिँदा दलित हक टाढाको विषय नै होइन। उदिया चौर दुध भराउ सङ्घर्ष। स्याङ्जा जिल्लाको उदिया चौरमा विक्रम सम्वत 2041 सालमा पोखरा दुध सङ्कलन केन्द्रको शाखाका रूपमा भगवती दुध सङ्कलन केन्द्र सञ्चालन भएको थियो। त्यस केन्द्रमा दलित किसानको दुध लिँदैन थियो, केवल गैर दलितको दुध लिइन्थ्यो। सङ्कलन केन्द्र स्थापनादेखि नै दलितहरूले आफूले उत्पादन गरेको दुध लिन आवाज उठाउँदै आएका थिए, तर कुनै सुनवाई भएको थिएन। 2046 सालको परिवर्तन पश्चात पनि त्यही अवस्था रहेपछि 2050 सालमा यो सङ्घर्ष भएको थियो। सुरुमा दलितहरूले दुध सङ्कलन गर्न केन्द्रलाई ज्ञापन पत्र दिई वार्ता गरे, तर सञ्चालक समितिले पटक्कै टेरेन। हात हालाहालको स्थिति मात्र बन्दै गयो। त्यसपछि दलितले श्रृङ्खलाबद्ध रूपमा सभा गरेर वातावरण तताउँदै गए। 2050 फागुन 1 गते काठमाडौँबाट गएका मानव अधिकारवादी नेता पद्मरत्न तुलाधर सहितको उपस्थितिमा ठूलो सभा पनि भयो। अर्को चरणमा धरनाको कार्यक्रम आयोजना भयो। त्यसपछि षड्यन्त्रपूर्वक दुध सङ्कलन केन्द्र नै बन्द गरियो। दैनिक 500 लिटर दुध सङ्कलन हुने केन्द्र बन्द भएपछि गैर दलित किसान र दुग्ध विकास संस्थानको पनि ध्यानाकर्षण हुन थाल्यो। दुध विकास संस्थान पोखराले भगवती दुध सङ्कलन केन्द्रको सञ्चालक समिति विघटन गरेर संस्थानको कर्मचारी खटाएर दुध सङ्कलन गर्यो। तर 45 दलित किसान परिवारको मात्र दुध आयो, गैर दलितले दुध ल्याएनन्। त्यसपछि दलित र गैर दलितको अलग अलग लाइन बनाएर दुध सङ्कलन गर्न प्रशासनले राखेको प्रस्तावलाई दलितले अस्वीकार गरे। सङ्घर्ष निरन्तर अघि बढेपछि अन्ततः बिहान 8 बजेसम्म दलितबाट दुध लिने र 8 बजेपछि 1 घन्टा गैर दलितको लिने सहमतिको प्रस्तावलाई पनि दलितले अस्वीकार गरे पश्चात समान स्तरमा दुध सङ्कलन गर्न सञ्चालक समिति बाध्य भयो। आर्थिक मुद्दासँग सम्बन्धित यो विभेदकारी सङ्घर्षको नेतृत्व तत्कालीन नेपाल उत्पीडित दलित जातीय मुक्ति समाजले गरेको थियो। सिपा पोखरे पानी उघाउ सङ्घर्ष। सिन्धुपाल्चोक जिल्लाको तत्कालीन सिपा पोखरे गाविसको कुवापानी गाउँमा सिपा कुवा नाउँको कुवा थियो। त्यहाँ एउटा कुवा गैर दलितले मात्र पानी उगाउन पाउने र अर्कोमा चाहिँ दलितले पानी लिन पाउने व्यवस्था थियो। विक्रम सम्वत 2049 मङ्सिर 11 गते आफ्नी 2.5 वर्षीय छोरी लक्ष्मी लिएर बालकुमारी विक कुवामा पानी लिन जाँदा उनकी छोरी लक्ष्मी खेल्दै गैर दलितको कुवामा छुन पुगेकी थिइन्। त्यसपछि गैर दलित पार्वती भट्टराईले बालिकालाई समातेर पानीमा चोबल्दै कुद्दै अब फेरि कुवा छुन आए मारिदिने धम्की दिएकी थिइन्। भोलिपल्ट त्यही कुवामा त्यही बालिका लक्ष्मी विक डुबेर मरेको हालतमा फेला परिन्। त्यस घटनालाई गैर दलित समाजको दबावमा त्यत्तिकै सामसुम पारियो। केही हप्तापछि नरबहादुर विकले रातमा पानीको समस्या परेर त्यही गैर दलितको कुवाबाट पानी निकाल्दा नरबहादुरमाथि कुटपिटको स्थिति बन्यो।
नरबहादुर नलत्रियसँगै त्यो विषय सङ्घर्षको विषय बन्न पुग्यो र नेपाल उत्पीडित दलित जातीय मुक्ति समाजले कुवाबाट पानी उगाउने सङ्घर्षको कार्यक्रम बनायो। 2050 फागुन 20 गते काठमाडौँबाट मानव अधिकारवादीहरू विभिन्न पार्टीका गैर दलित नेता पुगेका थिए। त्यससँगै सयौंको सङ्ख्यामा दलितको जुलुसले कुवामा पानी उगाउने काम सम्पन्न गरी सभा समेत आयोजना भयो। जुलुसलाई गैर दलितले केही बेर ढुङ्गामुढा गरे, तर त्यसको प्रतिकार जुलुसले गरेपछि वातावरण शान्त भएको थियो। सिराहा सप्तरीको सिनो बहिष्कार सङ्घर्ष। 2046 को परिवर्तनपछि भएका दलित सङ्घर्षमध्ये सिराहा सप्तरीको सिनो बहिष्कार आन्दोलन ऐतिहासिक महत्त्वको आन्दोलन थियो। त्यस आन्दोलनले राष्ट्रिय रङ्गमञ्चमा मधेसी दलितको सङ्घर्षशील छवि निर्माण गर्यो। त्यसपछिका मधेसी दलित सङ्घर्षलाई प्रेरणा दियो र 2046 को परिवर्तनपछिका पार्टीहरूको अवस्था त्यसले छर्लङ्गै चित्रण गर्यो। त्यस सिराहा सप्तरीको आन्दोलनलाई बुझ्न विगतदेखिको पृष्ठभूमि पनि बुझ्नु आवश्यक छ। सामान्यतया नेपालमा दलित आन्दोलनको कुरा हुँदा पहाडको मात्रै कुरा हुने गर्छ, तराईमा भएका साना ठुला सङ्घर्षको खासै चर्चा हुने गर्दैन। तर यथार्थ चाहिँ के हो भने तराईमा भएका प्रत्येक राजनीतिक आन्दोलनमा मधेसी दलितको रगत पसिना बगेकै हो र दलित सङ्घर्ष पनि हुँदै आएकै छन्। सप्तरीमा सोमनदास हरिजनको नेतृत्वमा 2009 सालमा नेपाल हरिजन सुधार सङ्घ गठन गरी चमार जातिभित्रको कुसंस्कार हटाउने आन्दोलन बिर्सनै नहुने पहल थियो। त्यही सङ्गठनको नेतृत्वमा सिनो खान बन्द गर्ने जागरण आन्दोलन 2018 देखि 2037 सम्म चलेको पाइन्छ। त्यसैगरी काँचो छाला कम मूल्यमा ठेकेदारलाई बेच्नुपर्ने ठेकेदारी प्रथा विरोधी आन्दोलन पनि त्यस्तै चलाएको थियो। पहाडमा सिनो खाने चलन पहाडमा भएको चेतनाको क्रमिक विकासको मूलत अन्त्य गर्यो भने मधेसमा जागरण अभियान नै चलेको हो। त्यो निकै महत्त्वपूर्ण कुरा हो। त्यही विरासतमा 2053 सालपछि सङ्गठनको नयाँ नाम राम समाज कल्याण सङ्घ राखेर अभियान अघि बढेको पाइन्छ। मधेसमा दलित जातमध्ये सबैभन्दा ठुलो जनसङ्ख्याको चमार समुदायले निरन्तर लिएको यो पहल कमी कमजोरी हुँदाहुँदै पनि ऐतिहासिक नै मान्नुपर्छ। यिनै जागरणको पृष्ठभूमिमा जन्मिएको थियो सिनो बहिष्कार आन्दोलन। सिराहा सप्तरीमा परम्परादेखि गम्किया प्रथा थियो, जस अन्तर्गत गैर दलितको घरमा मरेको जनावरको सिनो चमारले फाल्नु पर्थ्यो। त्यसबापत बाली प्रथामा जस्तै केही बाली दिने गरिन्थ्यो। त्यस प्रथा विरुद्ध सुरुमा चमार समुदायले सिनो फाले बापत ज्याला वृद्धिको माग राखे, तर गैर दलितले त्यस विरुद्ध आक्रामक रवैया अपनाए। त्यसपछि नै सिनो बहिष्कार आन्दोलनको चरण सुरु हुन पुग्यो। यो आन्दोलन सप्तरी जिल्लाको मधुपत्तीबाट सुरु भयो, जहाँका चमारले 56 असारमा सिनो नफाल्ने घोषणा गरे। स्थानीय गैर चमारहरूले चाहिँ सिनो नफाल्ने परिवारलाई सामाजिक बहिष्कार गर्ने घोषणा गरे। त्यसको केही महिनापछि सिनो नफाल्ने सप्तरी जिल्ला दौलतपुरका चमारमाथि सामाजिक बहिष्कार गरियो। यी दुवै घटनामा चमार समुदायले केही हप्ता निकै कष्ट बेहोरेपछि सङ्घर्षमा डटिरहेका कारण बहिष्कारवादीहरू पछि हट्न बाध्य भए। आन्दोलन सफल भयो। यस सफलता चारैतिर आन्दोलनकारीले फैलाए। 2056 मङ्सिरमा सिराहा जिल्लाको लहानमा चमारले पनि सिनो नफाल्ने घोषणा गरे। त्यही वर्षको चैतमा सिनो नफाल्दा लहानका चमारमाथि गैर चमारले कडा नाकाबन्दी र बहिष्कार सुरु गरे। यस प्रकारको नाकाबन्दी हरिहरपुर, लोखरम लगायतका गाउँमा पनि भयो। नाकाबन्दी र बहिष्कार अन्तर्गत चमारलाई आफ्नो व्यवसायमा रोक लगाउने, पसलमा उनीहरूलाई सामान नबेच्ने, खेतमा काम नलगाउने, हरुवा बसेको छ भने निष्कासन गर्ने, तलाउमा नुहाउन नदिने, स्वास्थ्य सुविधा लिन नदिने, अरूको जग्गामा दिसापिसाब गर्न नदिने जस्ता अमानवीय बन्देज लगाइएका थिए। साह्रै कष्टका बीच पनि चमारहरूले आन्दोलनलाई दृढतापूर्वक अघि बढाएपछि अन्ततः 2056 को भदौमा पुगेपछि जिल्ला प्रशासन बाध्य भएर बहिष्कारवादी विरुद्ध कडा कदम चाल्न सुरु गरेपछि मात्र यो आन्दोलन सफल भएको थियो। त्यस आन्दोलनमा नेपाली काङ्ग्रेस पार्टी निर्णय नै गरेर चमारहरू विरुद्ध उभिएको थियो। आन्दोलनमा लाग्ने कार्यकर्तालाई कारवाही गरेको थियो। लाहानको आन्दोलनमा तत्कालीन एमाले आफ्ना कार्यकर्तालाई आन्दोलनमा नजान उर्दी जारी गरेको थियो। आन्दोलनमा जाने कार्यकर्तालाई पार्टीबाट निष्कासन गरेको थियो। सिँगै पार्टी लगातार आन्दोलनको पक्षमा भने तत्कालीन संयुक्त जनमोर्चा नेपाल मात्र थियो, जो सुरुदेखि अन्त्यसम्म चमारहरूको पक्षमा उभिएको थियो। सुरुमा त्यो आन्दोलन चमार समुदायले सुरु गर्दा अन्य दलित समेत त्यसका पक्षमा थिएनन्। कतिपय गाउँमा त चमार विरुद्ध मुसहर लगायत अन्य दलितलाई समेत गैर दलित समुदायले प्रयोग गर्न सफल भएको थियो। तर आन्दोलन अघि बढ्दै जाँदा भने त्यो आन्दोलन दलितभित्रका सबै जात समुदायको साझा आन्दोलन बन्न पुगेको थियो। सप्तरीबाट सुरु हुँदा एकाध राष्ट्रिय पत्रिकामा मात्र खबर छापिएकामा सिराहासम्म विस्तार हुँदा देशका मुख्य राष्ट्रिय समाचार पत्रले महत्त्वका साथ समाचार छापेका थिए। स्थानीयदेखि राष्ट्रिय स्तरसम्मका दलित सङ्घ संस्था संयुक्त रूपमा आन्दोलनका पक्षमा लागेका थिए। त्यसले गर्दा उक्त सङ्घर्ष संसदको समेत विषय बन्न पुगेको थियो। प्रहरी प्रशासनको रवैया कतै आन्दोलन विरोधीको पक्षमा, कतै अकर्मण्यता र कतै आन्दोलनकारीको पक्षमा देखा पर्दै अन्ततः दलितहरूको लगातारको सङ्गठित एकता र देशव्यापी न्यायप्रेमीको समर्थन पश्चात विद्यमान कानुनलाई दृढतापूर्वक लागू गर्ने अवस्थामा पुगेको थियो। त्यस सिराहा सप्तरी सिनो बहिष्कार ऐतिहासिक आन्दोलनको सन्दर्भमा सप्तरीमा बलदेव राम, दुखीराम, असर्फी सदा, जगजीवन रामहरूले गरेका थिए, जो तत्कालीन संयुक्त जनमोर्चा नेपाल पार्टीका सक्रिय कार्यकर्ता थिए। त्यसैगरी एमालेका रामप्रीत पासवान पनि पछि दृढतापूर्वक आन्दोलनको मोर्चामा क्रियाशील भएका थिए। सिराहाको आन्दोलनमा चमार बाहेक एमालेका विश्वेन्द्र पासवान र काङ्ग्रेसका दिल्ले मिजार सङ्घर्षको अग्रपंक्तिमा उभिएका थिए। त्यसबापत उनीहरू दुवैजनालाई पार्टीले कारबाही गरेको थियो। 10 वर्षको माओवादी जनयुद्ध। नेपाली समाजको सामन्तवादलाई अन्त्य गरी नयाँ जनवादी व्यवस्था स्थापना गर्ने उद्देश्यका साथ चलेको 10 वर्षको जनयुद्धको प्रथम शहीद दलित समुदायका गोर्खाका दिलबहादुर रम्तेलबाट बलिदान सुरु भयो। जनयुद्धका क्रममा दलित विरोधी प्रथा, परम्परा र अत्याचारका अनगिन्ती घटना विरुद्ध उभिने र कारवाही हुने श्रृङ्खला चले। दलितसहित सबै उत्पीडित वर्ग र समुदायमाथिको शोषण र अत्याचार विरुद्ध लड्ने क्रममा 1300 भन्दा बढी दलितको शहादत हुन पुग्यो। देशव्यापी रूपमा समाजको पिँधमा रहेको जात व्यवस्था केही खलबलिन पुग्यो। दलितहरू हिजोभन्दा सम्मानित हुने अवस्था सिर्जना भएर आज संविधानमा जे जति दलित सम्बन्धी सुधारका व्यवस्था छन् ती व्यवस्था संविधानमा समावेश गर्नै पर्ने वातावरण बनाउन 10 वर्षको जनयुद्धले मुख्य भूमिका खेल्न पुग्यो। माओवादी जनयुद्धको 10 वर्ष नेपाली दलितहरूको इतिहासको सर्वाधिक गौरवमय दशकका रूपमा अङ्कित हुन पुग्यो। पहिलो संविधान सभा र दोस्रो संविधान सभा ताका आफ्नो अधिकार स्थापनाका निम्ति संविधान सभाभित्र र बाहिर सडकमा गरेको सङ्घर्षको पनि स्वतः ऐतिहासिक महत्त्व भएको यथार्थ स्पष्ट नै छ। यहाँ नेपालको इतिहासमा भएका अनगिन्ती दलित सङ्घर्षमध्ये प्रवृत्तिगत रूपमा फरक फरक यथार्थलाई उद्घाटन गर्ने थोरै सङ्घर्षको मात्रै उल्लेख गरिएको। अन्य सङ्घर्षबारे विस्तृत अध्ययन गर्नका निम्ति त्यससँग सम्बन्धित ग्रन्थहरूमै प्रवेश गर्नुपर्ने हुन्छ। नेपाली दलित आन्दोलनमा मन्दिर प्रवेश सङ्घर्षको विशिष्ट स्थान देखिन्छ। मन्दिर प्रवेश, महायज्ञ जस्ता सङ्घर्षबारे विभिन्न नकारात्मक टिप्पणी पनि सुनिन्छ। मन्दिर प्रवेश आदि कस्ता प्रकृतिका अभियान हुन्? यसबाट दलित मुक्ति सम्भव छ र? हो, यस्ता केही प्रश्न फाटाफुट्ट उठ्ने गरेका छन्, तर तिनलाई सन्दर्भअनुसार बुझ्नु आवश्यक छ। एक थरी दलित बुद्धिजीवीले दलित हिन्दू नै होइनन् भन्ने तर्क गर्ने गरेका छन्। त्यसैगरी अर्को थरी दलितहरू चाहिँ हिन्दू धर्म त्यागेर अन्य धर्म अपनाएका छन्। जसले आफूलाई धर्म मान्दैन वा जसले अर्को धर्म अपनाइसकेको छ उनीहरू मन्दिर वा सार्वजनिक हिन्दू अनुष्ठानमा जाने प्रश्नै आउँदैन। उनीहरूले यस्ता सङ्घर्षमा आफ्नो सरोकारका निम्ति भाग लिएका पनि छैनन्। 2. दलितहरू अधिकांश जसले आफूलाई हिन्दू मान्छन् उनीहरूलाई मन्दिर लगायत हिन्दू धार्मिक स्थलमा धार्मिक कर्म गर्न रोक भनेको त उनीहरूको धार्मिक अधिकारमाथि बहिष्कारको विषय हो भन्ने स्वतः स्पष्ट छ। साथै उनीहरूको लोकतान्त्रिक अधिकारमाथि प्रतिबन्ध हो। त्यसैले हिन्दू दलितले गरेका वा गर्ने मन्दिर प्रवेश सङ्घर्षलाई उनीहरूको धार्मिक तथा लोकतान्त्रिक न्यायको सवाल हो भनेर बुझ्न कुनै कठिनाइ पर्दैन। 3. मन्दिर प्रवेश जस्ता सङ्घर्षका सन्दर्भमा ठोस टिप्पणी भने त्यस्तो बेला बढी हुने गरेको छ जब धर्ममा विश्वास नगर्ने भौतिकवादी कम्युनिस्ट दलित र नास्तिक दलितले पनि त्यस्तो सङ्घर्षको नेतृत्व गर्छन् वा त्यसमा सहभागिता जनाउँछन्। यस्तो परिघटना बढीजसो नेपालमा भएका छन्। विशेषतः 2046 को परिवर्तनपछि भएका सबैजसो यस्ता सङ्घर्षमा त्यस प्रकारका दलितको नेतृत्व रहेको पाइन्छ। यस सन्दर्भमा चाहिँ स्पष्टताको आवश्यकता छ। पहिलो कुरा त कम्युनिस्ट वा नास्तिक दलितहरू यस्तो सङ्घर्षमा मूलत हिन्दू दलितको धार्मिक अधिकार स्थापना गर्न जाने गरेका हुन्। त्यसैले त्यस्ता सङ्घर्षमा उनीहरूले नेतृत्व वा सहभागिता रहँदा पनि सहभागी धार्मिक दलितले मात्र पूजाआजा गर्ने गरेका छन्। उनीहरू केवल साक्षी बस्ने गरेका छन्। दोस्रो कुरा, कम्युनिस्ट वा नास्तिक दलितको धर्ममा आस्था नभए पनि गैर दलितले उनीहरूलाई बुझ्दा त मन्दिर लगायत स्थानमा जान नचाहने होइन, बरु जान नमिल्ने परम्परागत दलितकै रूपमा बुझेको हुन्छ। त्यो बुझाइका कारण कम्युनिस्ट वा नास्तिक दलितको लोकतान्त्रिक अधिकार र सामाजिक मर्यादाको अधिकार प्राप्त गर्न उनीहरू त्यस्तो सङ्घर्षमा नेतृत्व वा सहभागिता जनाइरहेका हुन्छन्, जुन बिल्कुल सही कुरा हो। तेस्रो कुरा, भौतिकवादी चेतना मानवको सबैभन्दा उन्नत स्तरको बौद्धिक चेतना हो। त्यो चेतनामा आम समाज व्यावहारिक कर्ममा समेत पुग्न निकै समय लाग्नेवाला छ। त्यस स्थितिमा कैयौँ रूढिवादी विषयभित्रै आफ्नो समान अधिकार मानिसहरू खोजिरहेका हुन्छन्। त्यो उनीहरूको खोजीलाई लोकतान्त्रिक अधिकार मान्नै पर्छ। जस्तै छोरा वा छोरी जसले मरेको व्यक्तिलाई स्वर्ग पुर्याउन क्रिया बसे पनि त्यो रूढिवादी कार्य नै हो। तर त्यही रूढिवादी कार्य पनि छोरीलाई गर्न नदिनु महिला अधिकारको हनन हो। त्यसैले छोरीले पनि क्रिया गर्न पाउनुपर्छ भन्ने महिलाको पक्षमा लड्नु लोकतान्त्रिक अधिकारकै लडाइँ बन्न पुग्छ। ठिक यसै गरी धार्मिक दलितले धार्मिक विषयमा गैर दलित जति नै अधिकार खोज्नु लोकतान्त्रिक अधिकारकै सङ्घर्ष हो। तब यस्तो सङ्घर्षमा धार्मिक दलितको अधिकारका पक्षमा लाग्नु कम्युनिस्ट वा नास्तिक दलितको कर्तव्य बन्छ। चौथो, भौतिकवादी कम्युनिस्ट चेतनामा पुग्नु भनेको समाजका सबै समुदाय वा सम्प्रदायभित्रका उत्पीडितको पक्षमा पनि सङ्घर्ष गर्न तयार हुनु हो। त्यस्तो आमा बुवा जस्ता बन्नु हो जो आफू त शाकाहारी हुन्छन् तर बच्चाहरूको इच्छा पुरा गर्न घिन नमानी मासु पकाएर खुवाउँछन्। साथै मासु खानुभन्दा नखानु स्वास्थ्यलाई फाइदा छ, पशु हत्या सही छैन भन्ने कुरा पनि बुझाउन छाड्दैनन्। त्यही कारणले त संसारका प्रत्येक धार्मिकले अर्को धर्मको धार्मिकलाई घृणा वा कम्तीमा कमसल ठानी व्यवहार गर्ने गर्छन्। तर कम्युनिस्टहरू चाहिँ धर्मका नाममा राजनीति एवं व्यापार गर्ने मुठीभर ठेकेदारप्रति घृणा गर्दा गर्दै पनि आस्थाका आधारमा कुनै पनि धर्म मान्ने समाज वा व्यक्तिप्रति भने धर्मनिरपेक्षताको सिद्धान्तका आधारमा सम्मानपूर्वक न्यायपूर्ण व्यवहार गर्छन्। नेपालको राजनीतिक आन्दोलन र दलित आन्दोलनको सम्बन्ध कस्तो छ? 1.
विक्रम सम्वत 1990 को हाराहारीबाट सुरु गरेको सामन्तवाद विरोधी लोकतान्त्रिक धारा र 2006 सालबाट सुरु भएको कम्युनिस्ट धाराले नेपाली समाजको सामन्तवादको ठिक विश्लेषण र संश्लेषण गर्न सकेको देखिँदैन। विश्वका अन्य भागमा विकसित भएका सामन्तवाद जस्तै सरलीकृत रूपमा नेपाली समाजलाई पनि सामन्तवादी समाजको रूपमा बुझेको देखिन्छ। तर नेपाली समाज र दक्षिण एसियामा रहेको हिन्दू र हिन्दूद्वारा शासित समाजको सामन्तवाद जात व्यवस्थामा आधारित थियो। जात व्यवस्थाले नै वर्गहरू निर्माणमा मुख्य भूमिका खेल्दै आएको हो। अर्थतन्त्र, राजनीति र संस्कृतिमा जात व्यवस्था नै मुख्य रूपमा छाएको थियो। त्यसकारण सामन्तवादलाई अन्त्य गर्ने लक्ष्य लिनुको अर्थ जात व्यवस्थालाई पनि अन्त्य गर्ने रणनीति अख्तियार गर्नु अनिवार्य हुन्थ्यो, जुन दिशा लोकतान्त्रिक वा कम्युनिस्ट दुवै धाराले तय गर्न सकेन। लोकतान्त्रिक धाराका विश्वेश्वर प्रसाद कोइराला लगायत नेताहरूले 2015 सालको निर्वाचनपछि सत्ताधारी भएर विभिन्न मञ्चमा व्यक्त गरेका विचारअनुसार औद्योगिकरण र शिक्षामा विकास गरेपछि जात व्यवस्था जन्य समस्या स्वत समाधान हुन्छन् भन्ने बुझाइमा उनीहरू रहेको देखिन्छ। त्यस्तै बुझाइ भारतमा गान्धी र नेहरूको पनि थियो, जुन बुझाइको प्रभाव नै नेपालका लोकतान्त्रिक धाराका चिन्तकमा परेको बुझिन्छ। औद्योगिक क्रान्ति ताकाको पुँजीवादले आफ्नो रूप फेरेर साम्राज्यवादी पुँजीवादमा रूपान्तरित भइसकेको र त्यही पुँजीवादले भारतमा पनि जात व्यवस्थाका सन्दर्भमा गम्भीर परिवर्तनको निम्ति भूमिका नखेलेको यथार्थ नेपालका लोकतान्त्रिक धाराका चिन्तकहरूले नदेखेको कुरा होइन। त्यति बेलासम्मको पुँजीवाद उत्पीडन राष्ट्रहरूमा भएका श्रमजीवी विरोधी प्रथा परम्परालाई हटाउन होइन, बरु तिनलाई समेत उपयोग गर्ने स्तरमा अगाडि आइसकेको थियो। त्यस स्थितिमा लोकतान्त्रिक धाराका चिन्तकहरूले औद्योगिकरण पनि पुँजीवादी क्रान्ति ताकाको तरिकाबाट नै गर्न सकिन्छ भनेर सोच्नु र जात व्यवस्थालाई उपयोग गर्न तम्सिसकेको पुँजीवादको विकासले जात व्यवस्थासम्म कुरीति स्वतः हल गर्छ भनेर सोच्नु कुनै कोणबाट पनि सही थिएन। 2. भारत र नेपालको कम्युनिस्ट धाराले दक्षिण एसियाको हिन्दू समाजको हकमा जात र वर्गको अन्तर्सम्बन्धलाई ठिक ढङ्गले ठम्याउन सकेन। दक्षिण एसियाको सबैभन्दा पीडमा रहेको दलित इतिहासकालदेखि आफ्नो मौलिकताको सर्वहारा श्रमिक वर्ग नै थियो। त्यो औद्योगिक सर्वहारा वर्ग थिएन, तर सामन्तवाद अन्तर्गतको आफ्नो प्रकृतिको सर्वहारा वर्ग नै थियो र त्यो त्यस्तो सर्वहारा वर्ग थियो जो सामन्तवादी दासत्वबाट समेत मुक्त थिएन। यसको अर्थ हो दलित युरोपको औद्योगिक सर्वहारा वर्गभन्दा सयौँ किसिमले थप उत्पीडित थियो। यस यथार्थलाई कम्युनिस्टहरूले आफ्नो सृजनात्मकतामा वर्ग विश्लेषण र वर्गको परिभाषामा सृजनात्मक विकास गर्न सक्नुपर्थ्यो। त्यसो गरेको भए दक्षिण एसियाको भारत, नेपाल लगायतका हिन्दू समाज र हिन्दू शासकद्वारा शासित समाजमा दलित आधुनिक मजदुर वर्ग जस्तै कम्युनिस्ट क्रान्तिको आधारभूत वर्गका रूपमा परिभाषित हुन सक्थ्यो। क्रान्तिको अग्रमोर्चामा दलित नआउँदा क्रान्ति सफल नहुने, दलितलाई क्रान्तिको अग्रमोर्चामा ल्याउनै पर्ने, अग्रमोर्चामा दलित पनि भएर क्रान्ति सफल हुँदा दलित मुक्ति हुने गरी व्यवस्थाको संरचना हुनुपर्ने अनिवार्य रणनीति तयार हुन्थ्यो। त्यसरी विश्लेषण र रणनीति तयार पार्न सकेको भए मात्र कम्युनिस्ट क्रान्ति हुँदा स्वतः दलित मुक्ति हुन्छ भन्ने उनीहरूको निष्कर्ष सही हुन पुग्थ्यो। तर यो दृष्टिकोण भारत र नेपालको कम्युनिस्ट आन्दोलनले अख्तियार गर्न सकेन। त्यसको परिणाम वर्ग भनेको छुट्टै र दलित भनेको छुट्टै चिजका रूपमा बुझ्ने काम हुन गयो। यसरी जात व्यवस्थाले वर्ग निर्माणमा खेलेको भूमिका र जात र वर्गको अन्योन्याश्रित सम्बन्धलाई सही ढङ्गले बुझ्न नसक्दा जात व्यवस्था अन्त्य गर्ने कार्यभार नै कम्युनिस्ट क्रान्तिको रणनीतिबाट गायब भयो। जात व्यवस्था उन्मूलनबारे नेपालका राजनीतिक पार्टीको नीति कस्तो छ, व्यवहार कस्तो छ? 2046 सालको परिवर्तनभन्दा अगाडि नेपालका राजनीतिक पार्टीका दस्तावेजहरूमा जात व्यवस्थाबारे ठोस कुनै विश्लेषण भेटिँदैन। त्यस अवस्थाबाट सबैभन्दा पीडमा पारिएका दलितको मुक्तिको ठोस कार्यक्रम पनि पाइँदैन। छुवाछुत अन्त्यको आवश्यकतासम्म मात्र उल्लेख पाइन्छ। 2048 सालदेखि जात व्यवस्थाको बारेमा कुनै ठोस विश्लेषण नभए पनि दलितका सन्दर्भमा भने विभिन्न पार्टीका दस्तावेज र चुनावी घोषणापत्रमा कुनै न कुनै नीति समावेश भएको पाइन्छ। त्यसको मूल कारण चाहिँ चुनावमा मत सङ्कलनका निम्ति दलित मतदाताका सामुन्ने गर्नुपर्ने प्रतिबद्धताको अनिवार्यताले नै हो। 2046देखि 51सम्म पार्टीहरूको दस्तावेज वा घोषणापत्रमा दलितका निम्ति सरकारी निकायमा आरक्षणको व्यवस्था गर्ने वा विशेष व्यवस्था गर्ने जस्ता सीमित कार्यक्रम पाइन्छन्। त्यसैगरी छुवाछुत भेदभाव विरुद्ध काम गर्ने प्रतिबद्धता पाइन्छन्। 2052 सालबाट सुरु भएको माओवादी युद्धको दौरान भने दलितका सन्दर्भमा तत्कालीन नेकपा माओवादीले ऐतिहासिक महत्त्वका केही निष्कर्ष अघि सारेको देखिन्छ। त्यसमध्ये दलितहरू ऐतिहासिक सर्वहारा हुन् भनी निकालिएको निष्कर्ष महत्त्वपूर्ण छ। त्यस पार्टीले सत्तामा दलित, महिला र मुस्लिमको विशेषाधिकार हुनुपर्ने नीति अगाडि सारे। त्यो विशेषाधिकारको नीति आर्थिक, राजनीतिक र सांस्कृतिक क्षेत्रमा कसरी लागू हुन्छ भन्ने आम खाका त त्यस पार्टीसँग थिएन, तर पनि उनीहरूलाई सम्बोधनका निम्ति प्रचलित नीतिबाट मात्रै सम्भव छैन, बरु छुट्टै विशेषाधिकार स्पेसल राइट्स नीति चाहिन्छ भन्नेसम्मको बुझाइलाई महत्त्वपूर्ण नै मान्नुपर्छ। ऐतिहासिक सर्वहारा र विशेषाधिकारको नीतिगत पक्षधरता देखाए तापनि तत्कालीन त्यस पार्टीले जात र वर्गबीचको दक्षिण एसियाली विशेषतालाई समाधान गर्ने गरी विचार निर्माण गर्न सकेको पाइँदैन। यही समस्याको कारणले त्यस पार्टीले दलितलाई ऐतिहासिक सर्वहारा भनी विश्लेषण गरेको अवस्था हुँदा पनि क्रान्तिमा र क्रान्तिकारी पार्टीमा उनीहरूको भूमिका गुणात्मक रूपमा फरक कसरी हुन्छ र क्रान्तिपछि बन्ने व्यवस्थामा जात व्यवस्थाको अन्त्य एवं दलितको मुक्तिको प्रक्रिया कसरी तीव्र हुन्छ भन्ने प्रश्न अनुत्तरित रहेको पाइन्छ।
त्यसैले शान्ति प्रक्रियामा आई नयाँ संविधान बन्दासम्म तत्कालीन माओवादी नेतृत्वको मूल हिस्सा स्खलित भएर पुँजीवादी जमातमा रूपान्तरण हुँदा उनीहरूले पहिले भनेको ऐतिहासिक सर्वहारा वा विशेषाधिकार जस्ता गम्भीर सैद्धान्तिक विषयमा कुनै पनि उत्तर नदिँदा पनि कुनै फरक नपर्ने दुखद अवस्था देखा परेको हो। यस प्रकार आजसम्म नेपालमा संसदीय वा गैर संसदीय पार्टीले जात व्यवस्थालाई नेपाली समाजको निर्माणको एउटा मुख्य प्रक्रियाका रूपमा स्वीकार गरी त्यसलाई सैद्धान्तिकरण गरिसकेको अवस्था छैन। अहिले पनि समाजवादमा पुग्ने लक्ष्य लिने विभिन्न प्रवृत्तिका पार्टीहरूको क्रान्तिका कार्यक्रमभित्र जात व्यवस्थाको अन्त्यको कार्यक्रम छैन। बढीभन्दा बढी उल्लेख गर्ने पार्टीले उत्थानको अवधारणा अन्तर्गत दलितलाई अगाडि बढाउने प्रतिबद्धता मात्र राजनीतिक कार्यक्रममा भेटिन्छ। नेपाली समाज जात व्यवस्थामा आधारित भएको, यहाँको अर्थतन्त्र, राजनीति र संस्कृति त्यसैद्वारा निर्देशित हुँदै आएको यथार्थलाई आत्मसात नगरेको राजनीतिक आन्दोलनले दलितलाई केवल उत्थान गरिनुपर्ने पछाडि परेको समूहका रूपमा देख्नु स्वाभाविक हुन जान्छ। दलित यस समाजको सबैभन्दा पिँधमा रहेको तर जनसङ्ख्या र योगदानका हिसाबले समाजको चालक शक्ति रहेको यथार्थ स्वीकार गर्न नसकेको अवस्थाले गर्दा राजनीतिक पार्टीहरूले पार्टीभित्र र बाहिर बढीमा उनीहरूको उपयोग गर्न नीति बनाउने र उनीहरूको प्रगतिको निम्ति चाहिँ उत्थान गर्ने नीति अघि सार्ने कामभन्दा बढी हुन सम्भव थिएन र भइरहेको छैन। यस परिवेशमा राजनीतिक पार्टीभित्र स्वाभाविक रूपमा दलितलाई अग्रपङ्क्ति र नेतृत्वमा विकास गर्नै पर्ने आवश्यकता अनुभूत नै हुने अवस्था भएन। यी सबैको परिणाम पार्टीभित्र र बाहिर दलित समुदायबाट विकसित भएका नेता कार्यकर्ता जतिसुकै प्रतिभाशाली वा योगदान गरेको भए पनि पछाडि पर्ने, उपेक्षामा पर्ने र पार्टीभित्रका कुनै न कुनै गुटको सहानुभूतिको पर्खाइमा लामबद्ध हुन अभिशप्त हुनुपर्ने अवस्था बन्दै आयो र बनिरहेको छ। नेपालमा दलित मुक्ति आन्दोलनका उपलब्धि के हुन्? नेपालको दलित मुक्ति आन्दोलनले 1. देशव्यापी रूपमा दलितलाई कुनै न कुनै ढङ्गले सङ्गठित हुनुपर्ने चेतनामा ल्याइ पुर्याएको छ। 2. दलित मुद्दालाई आम राजनीतिको केन्द्रीय मुद्दाका रूपमा स्थापित गर्न सफल भएको छ। दलित आन्दोलन आफै हुँदैनथ्यो भने आज राजनीतिमा जसरी जुन कोणबाट भए पनि दलितबारे विषयहरू उठ्छन् त्यो उठ्ने वातावरण बन्दैन थियो, किनभने राजनीतिक आन्दोलनले लामो समयसम्म यस विषयमा मौनता साध्दै आएको थियो। 3. विद्यमान राजनीतिक प्रणालीभित्र स्थापित सत्ताहरूले दलितका सन्दर्भमा कुनै न कुनै सुधारका कार्यक्रम घोषणा गर्नै पर्ने, केही न केही लागू गर्नै पर्ने बाध्यात्मक अवस्था सिर्जना गरिदिएको छ। 4. दलित समुदायभित्रबाट राजनीतिक रूपमा सचेत हजारौँ नेता कार्यकर्ताको उत्पादन गरेको छ। 5. गैर दलितभित्रका युवा पङ्क्तिको एउटा निश्चित हिस्सालाई जात व्यवस्था र दलित उत्पीडन विरोधी चेतनामा अग्रसर हुन प्रेरणाको काम दलित आन्दोलनले गर्न पुगेको छ। आज गैर दलितभित्रका प्रगतिशीलहरूको जुन हिस्सा बन्न पुगेको छ, दलित आन्दोलनको निरन्तरता हुँदैन थियो भने त्यो स्तरमा पनि त्यो हिस्सा निर्माण हुन सम्भव थिएन। यी विषय नै नेपालको दलित आन्दोलनका मुख्य उपलब्धि हुन्। नेपाली दलित आन्दोलनमा समस्या के छन्? अहिले पनि नेपाली दलित आन्दोलनको मुख्य समस्या वैचारिक समस्या हो। दलित आन्दोलन कुन दर्शनका आधारमा, कुन राजनीतिक सिद्धान्तका आधारमा अघि बढाउने भन्ने विषय आम रूपमा अन्यलकै स्थितिमा छ। जुनसुकै दर्शन, जुनसुकै विचार, जुनसुकै राजनीति होस्, तर दलित मुक्ति चाहिँ हुनुपर्यो भन्ने खालको सोच नै वैचारिक समस्या कुन स्तरमा छ भन्ने कुराको प्रमाण हो। किनभने कुनै पनि उत्पीडित वर्ग वा समुदायको मुक्तिको प्रक्रिया जुनसुकै विचारबाट सम्भव हुँदैन, बरु निश्चित दर्शन, विचार, राजनीति र राजनीतिक व्यवस्था निर्माणको प्रक्रियामा मात्रै हल हुन्छ। आज नेपाली दलित आन्दोलन वा जात व्यवस्था उन्मूलनको आन्दोलन आदर्शवादी दर्शन, संसदीय पुँजीवादी राजनीति र पुँजीवादी व्यवस्थाभित्रैबाट समाधान खोज्ने कि भौतिकवादी दर्शन, सबै प्रकारका उत्पीडित वर्ग र समुदायको मुक्ति गर्ने राजनीति र वैज्ञानिक समाजवादी व्यवस्था निर्माण गर्ने योजनामा खोज्ने भन्ने विचारहरूबीच नै मुख्य सङ्घर्ष केन्द्रित छ। सिङ्गो दलित आन्दोलनलाई भौतिकवादी दर्शन र वैज्ञानिक समाजवादी व्यवस्था निर्माणको राजनीतिक लक्ष्य र विचारद्वारा प्रशिक्षित गर्न नसकेसम्म दलित आन्दोलनको वैचारिक समस्या समाधान हुन सक्दैन। दलित आन्दोलनको वैचारिक समस्या यही नै हो। दलित आन्दोलनको सङ्गठनका क्षेत्रमा भने मुख्यतः तीनवटा समस्या छन्। 1. मधेसी दलित र पहाडका दलितबीच सङ्गठनात्मक एवं सङ्घर्षका गतिविधिमा आवश्यकताअनुसारको एकता, सङ्गठनात्मक अन्तर्घुलन र सहकार्य हुन सम्भव भइरहेको छैन। यसो हुन नसक्नुमा मुख्य जिम्मेवारी पहाडका खस आर्य दलितले लिनुपर्ने हुन्छ। त्यसो किनभने हिजोदेखि पहाडिया हिन्दू उच्च जातीय सत्ताले मधेसलाई क्षेत्रीय र भाषिक सांस्कृतिक रूपमा उत्पीडन गर्दै आउँदा पहाडिया प्रवृत्तिको सत्ताधारीसँग नजिकको संसर्गमा रहने अवसर पहाडका दलितलाई मिल्यो। मधेसी दलितको दाँजोमा पहाडका दलितलाई सत्ताबाट प्राप्त हुने झिना मसिना सुविधा पनि बढी प्राप्त भयो। पहाडको खस आर्य दलितको भाषा र संस्कृति मूलत सत्ताधारी भाषा र संस्कृति भएकाले भाषा र संस्कृतिका नाममा मधेसी दलितमाथि भएको दमन र भेदभावको संरचनामा पहाडको दलित उत्पीडकका रूपमा रहन पुग्यो। यो समग्र प्रक्रियाले पहाडिया हिन्दू उच्च जातीय सत्ताले गरेको दमन, उत्पीडन र निर्माण गरेको मधेसी विरोधी प्रपञ्चबाट प्राप्त हुने संरचनागत लाभांश पहाडिया दलितको भागमा बढी पर्न गयो। त्यसैले आज जरुरी छ पहाडको दलितले मधेसी दलितलाई सङ्गठन र सङ्घर्षका क्षेत्रमा सचेत रूपमा सम्मान, अवसर, भूमिका आदि विषयमा विशेष प्राथमिकता बोलीमा मात्र होइन, संरचनागत रूपमा उपलब्ध गराउन तयार हुन सक्नुपर्छ। त्यसैगरी मधेसी दलितले पहाडको दलितलाई बुझ्दा पहाडको दलित आफै शासक भएर सचेत रूपमा मधेसी दलितको निम्ति उत्पीडक हुन पुगेको होइन, बरु सत्ताले निर्माण गरेका विभिन्न प्रपञ्च मार्फत छेउकुनामा पहाडी दलितलाई मधेसी दलितको दाँजोमा बढी फाइदा हुन पुगेको मात्र हो। यस प्रकारको पहाडी दलित र मधेसी दलित बीचको समस्यालाई सङ्गठन र सङ्घर्षका क्षेत्रमा समाधान गर्न लागि पर्नु जरुरी छ, किनभने यो एउटा मुख्य समस्या मध्येकै हो। 2. दलितभित्र रहेका विभिन्न जात हिजोदेखि सानो वा ठूलो हैसियतमा रहन सत्ताले बाध्य पार्दै आयो। त्यसैले उनीहरूभित्र पनि आपसमा विभेदको स्थिति रहँदै आयो। आजसम्मको दलित आन्दोलनमा दलितभित्रका सबै जात एउटै सङ्गठनमा सङ्गठित भएर लड्न सक्ने चेतना त विकसित भयो, तर उनीहरूभित्रको उचनिच र विभेदको अवस्थाले आवश्यक स्तरमा एकता र अनुरागपूर्ण अवस्था अझै सिर्जना भइसकेको छैन। एकातिर दलित आन्दोलनको उद्देश्यको मुख्य खण्ड जात अवस्थामा आधारित उच्च जातीय सत्ताको उत्पीडनलाई अन्त्य गर्नु र कथित उच्च जातसँग दलितहरू समान हुनु हो भने अर्कातिर सहायक कार्यभार खण्डका रूपमा दलित बीचको उचनिच र भेदभावलाई अन्त्य गर्नु पनि हो। आजसम्म दलित सङ्गठनहरूमा सङ्गठनको क्षेत्रमा आन्तरिक विभेदलाई कम गर्न संरचनागत नीति लिन सकेको अवस्था छैन। विभिन्न सन्दर्भमा यो समस्या आन्दोलनमा प्रकट हुने गरेको छ। तसर्थ दलित आन्दोलनका सङ्गठनहरूलाई आगामी दिनमा दलितभित्रका सबै जात र सबै प्रकारका जनसङ्ख्या भएकाहरूले सम्मानपूर्वक अवसर प्राप्त गर्ने एवं त्यस्तो संरचनागत ढाँचा दलितभित्रको आन्तरिक विभेदलाई कम गर्दै लान भूमिका खेल्ने गरी बनाउने सङ्गठनात्मक सिद्धान्त विकास गर्नु जरुरी छ। 3. आजसम्म बनाएका दलित सङ्गठन केवल दलित हक अधिकारका राजनीतिक र सामाजिक मुद्दामा सङ्घर्ष गर्नका निम्ति बनाइएका हुन्, तर त्यस्तो प्रकृतिको सङ्गठन मात्र दलितको समाजको पिँधको जीवनका सबै सरोकारलाई सम्बोधन गर्न सफल हुँदो रहेनछ भन्ने अनुभवले सिद्ध गरेको छ। सङ्गठनको क्रियाकलापमा हिँड्न र सङ्घर्षका कार्यक्रममा सरिक हुन व्यक्तिगत वा सामूहिक रूपमा लाग्दा उनीहरूले खेप्नुपर्ने अनावश्यक सामाजिक दबाव, धम्की, जालसाजीपूर्ण मुद्दा मामिलाको दुःख र न्यूनतम आर्थिक अभावका कारण दिनदिनै जसो दलितहरूले आफ्नो अभियानलाई अगाडि बढाउन समस्या भोग्नुपर्ने हुन्छ। सङ्गठन चाहिँ केवल सङ्गठित हुनुपर्छ र सङ्घर्ष गर्नुपर्छ भन्ने एकोहोरो अपिल मात्रैमा सीमित रहँदा दलितभित्रको आर्थिक रूपमा केही सम्पन्न तब्काले मात्र सङ्गठन र सङ्घर्षका सबै अङ्ग भरिने र आम दलित चाहिँ त्यस्ता कार्यमा नियमित उपस्थित हुन नसक्ने परिस्थिति बन्ने गरेको छ। त्यसैले के देखिन्छ भने अन्य वर्ग र समुदायको हितका निम्ति बनाइने सङ्गठनभन्दा दलित मुक्ति र जात व्यवस्था उन्मूलनका निम्ति बनाइने सङ्गठनको केही महत्त्वपूर्ण विशेषता थप हुनु आवश्यक हुन्छ। त्यो के भने दलितहरूलाई सङ्गठित गर्ने सङ्गठनले उनीहरूको अति नै विपन्न सामाजिक रूपमा असुरक्षित अवस्थालाई पनि केही न केही न्यूनतम सम्बोधन गर्न जरुरी छ। त्यसको अर्थ हो उनीहरूका विकराल आर्थिक समस्यालाई उपलब्ध हुन सक्ने उनीहरूकै स्रोत साधन र सिप प्रयोग गरी न्यूनतम आर्थिक स्थिति सबल बनाउने रणनीतिमा पनि उनीहरूको सङ्गठनले अधिकतम वैचारिक र व्यावहारिक रूपमा निरन्तर सहयोगी भूमिका खेल्नुपर्छ। साथै अड्डा मुद्दा मामिला लगायत समस्यामा उनीहरूको कामलाई निरन्तर संस्थागत सहयोग गर्न सक्ने भूमिका खेल्नुपर्छ। समग्रमा भन्दा दलितहरूलाई सङ्गठित र सङ्घर्षमा अघि बढाउने सङ्गठन केवल सङ्घर्षको मात्रै हतियार बन्नु काफी हुँदैन, बरु उनीहरूको जनसेवामा समर्पित सङ्गठन पनि हुनुपर्छ। यो पक्ष दलित सङ्गठन र सङ्घर्षका क्षेत्रमा समस्याका रूपमा रहिआएको छ, जसलाई समाधान गर्नु अनिवार्य छ। नेपालमा दलित समुदायको अवस्था के छ? जनगणना 2068 ले जनसङ्ख्याका हिसाबले नेपालमा दलित 13.13% देखाउँछ, तर निर्वाचन आयोगले 13.8%लाई निर्वाचन प्रयोजनका लागि स्वीकार गरेको छ। दलितमध्ये खस आर्यभित्रका दलित 66% र मधेसी दलित 34% छन्। केही वर्ष अगाडि अन्तर्राष्ट्रिय एक गैर सरकारी संस्थाको अध्ययनअनुसार झापामा 69%, चितवनमा 71% र सुर्खेतमा 90% र कैलालीमा 94% छुवाछुत हुने गरेको पाइएको थियो। त्यसपछि थप अध्ययन भएको छैन। राष्ट्रिय जनसङ्ख्या र घरधुरी सर्वेक्षण सन् 2011 का अनुसार पहाडी दलितको साक्षरता दर 51.8% र मधेसी दलितको 22.8% छ, जबकि मधेसको ब्राह्मण क्षेत्रीको 80% र पहाडको ब्राह्मणको 78% छ। सम्पूर्ण नेपालीको साक्षरता दर 60% पुगेको छ। सोही सर्वेक्षण अनुसार गरिबीको रेखामुनि रहेका नेपालीको घरधुरी 25.2% छ। त्यसमा पहाडी ब्राह्मण 10.2%, पहाडी क्षेत्री 24%, मधेसी ब्राह्मण र क्षेत्री 19% छन् भने पहाडी दलित 42.4% र मधेसी दलित 40.2% छन्। सरदर आयु अन्यको तुलनामा दलितको 5 वर्ष कम छ। नेपालको कुल खेतीयोग्य जमिनमध्ये दलितसँग 1% मात्र छ। तराईका 44% दलित भूमिहीन र 90% दलितसँग खेतीयोग्य जमिन छैन। पहाडका 21% दलित भूमिहीन छन् भने पहाडमा एक परिवारको जीवनयापनका निम्ति खेतीयोग्य 20 रोपनी जमिन चाहिने अवस्थालाई हिसाब गर्दा जमिनबाट जीवन धान्न नसक्ने पहाडका दलित 90% भन्दा बढी हुन पुग्छन्। निजामती सेवामा दलित 1.5% छन्, त्यो पनि मूलत तल्लो तहका कर्मचारी नै हुन्। यी सबै तथ्याङ्कमा पहाडमा भन्दा मधेसमा दलितको अवस्था गुणात्मक रूपमा तल छ। आज नेपालको दलित आन्दोलनको अवस्था कस्तो छ? नेपालको दलित आन्दोलनको आजको अवस्थालाई बुझ्नका निम्ति आन्दोलनभित्रका विभिन्न प्रवृत्तिलाई सबैभन्दा पहिले चिन्नु र बुझ्नु आवश्यक हुन्छ। नेपालको दलित आन्दोलनमा हाल मूलत चार प्रकारका प्रवृत्ति देखिन्छन्।
1. संसदवादी कम्युनिस्ट वा प्रजातान्त्रिक नामका पार्टी र ती पार्टी सम्बद्ध दलित सङ्गठनहरूले एउटा प्रवृत्तिको प्रतिनिधित्व गर्दछन्। उनीहरूको दृष्टिकोण भनेको विद्यमान दलाल पुँजीवादी संसदीय व्यवस्था अन्तर्गत नै दलित मुक्ति सम्भव छ भन्ने हो, जुन भारतको 70 वर्षको इतिहासले व्यावहारिक रूपमै गलत साबित गरिसकेको छ। उनीहरू संविधानले व्यवस्था गरेका एकाध सुधारका व्यवस्थालाई लागू गर्ने र नपुग केही थप व्यवस्था गर्दै जाने नीति वरपर नै सीमित छन्। त्यति मात्रै होइन, ती पार्टी सम्बद्ध दलित सङ्गठनहरू आफ्नो पार्टीले दलित विरोधी गतिविधि गर्दा समेत सामान्य सडक सङ्घर्षमा आउने जमर्कोसम्म गर्न नसक्ने हालतमा छन्। हालैका रुकुम हत्याकाण्डदेखि मधेसमा भएका तमाम हत्याकाण्डका सन्दर्भमा उनीहरूको अकर्मण्यताले यही कुरालाई पुष्टि गर्छ। दलितहरूका बीचमा सङ्गठन बनाउने, हिजो आफूले गरेका केही सङ्घर्षका कथा भन्ने, विद्यमान जनविरोधी दलाल पुँजीवादी व्यवस्थालाई विकास गरेर प्रगति वा समाजवाद आउँछ भनी भ्रम दिने र दलित जनताको भोट बटुलेर सत्तामा पुगी निजी स्वार्थ पूर्ति गर्ने काम बाहेक यो प्रवृत्तिले महत्त्वपूर्ण काम अब गर्न सक्दैन। यो प्रवृत्ति नेपालको दलित आन्दोलनको मुख्य दुश्मन प्रतिक्रियावादी प्रवृत्ति हो, जसका विरुद्ध आम दलितले सङ्घर्ष गर्नु अनिवार्य छ। 2. तत्काल आकारमा सानो देखे पनि धर्म परिवर्तनवाला अम्बेडकरको दुहाई दिने प्रवृत्ति पनि केही समय यता नेपालको दलित आन्दोलनमा देखा परेको छ। यो स्वाभाविक हो, किनभने राजनीतिक व्यवस्था चाहिँ दलित विरोधी नै भइरहे पनि वास्ता नगर्ने यसको राजनीतिक दृष्टिकोणका कारण दलित मुक्तिका निम्ति धर्म परिवर्तन जस्ता अन्य विषयतिर दलितको ध्यान मोडिनु यो प्रवृत्तिको आवश्यकता बन्न पुग्छ। यस प्रवृत्तिले राजनीतिक पार्टी वा राज्य व्यवस्था जस्तोसुकै होस् तर दलित मुक्ति चाहिँ चाहियो भन्ने वकालत गर्छ, जबकि राजनीतिक व्यवस्थाको चरित्रमा हेरफेर बिना दलित वा कुनै पनि उत्पीडित वर्ग र समुदायको आधारभूत आवश्यकता अवस्था फेरबदल हुन सम्भव हुँदैन। आज धर्म परिवर्तन नै दलित मुक्तिको बाटो हो भन्ने प्रवृत्तिकाहरू विद्यमान समाजमा कस्ता पार्टीमा सङ्गठित छन् वा कस्तो पार्टीको राजनीतिलाई सहयोग पुर्याइरहेछन् भन्ने गहिरिएर हेऱ्यो भने धेरै कुरा स्पष्ट हुन्छ। भारतमा होस् वा नेपालमा यस्ता पार्टीलाई उनीहरूले आदर्श बनाइरहेका छन्, जो विद्यमान जनविरोधी दलाल पुँजीवादी संसदीय व्यवस्थालाई निरन्तर टिकाउन चाहन्छन् र आम समाजको परिवर्तनका निम्ति कुनै ठोस योजना अघि सार्दैनन्। त्यति मात्र होइन, संसद चुनिएपछि हतार हतार जसलाई ब्राह्मणवादी पार्टी भन्छन् तिनैसँग साँठगाँठ गरेर जतिवटा पाइन्छ मन्त्री खान केन्द्रित हुन्छन्। ती पार्टीले अम्बेडकरको दुहाई त दिन्छन्, तर अम्बेडकरले आफ्नो वैचारिक सीमाका बावजुद कष्टपूर्ण ढङ्गले दलितका पक्षमा लडेको जीवनको शैलीलाई भने आफ्नो जीवनशैली कहिले पनि बनाउँदैन। यथार्थमा भन्ने हो भने अम्बेडकरको दुहाई दिने तर राजनीति र जीवन चाहिँ ब्राह्मणवादी पुँजीवादीले जस्तै गर्ने यो प्रवृत्तिले अम्बेडकरको वास्तविक योगदानको समेत अपमान गरिरहेको छ। अम्बेडकरले जात व्यवस्था विरोधी वैचारिक निर्माण गर्न जति योगदान गरेका छन् त्यसको सीमा छ, त्यो नै दलित मुक्तिको बाटो बन्न सक्दैन। तर उनको योगदान र व्यक्तित्वको वास्तविक रक्षा गर्ने जिम्मेवारी पनि अम्बेडकरको दुहाई दिएर उनको शालिग बनाएर संसदीय फाइदा लुट्नेहरूबाट सम्भव छैन। त्यो काम पनि क्रान्तिकारी दलितले गर्नुपर्ने जिम्मेवारी आइसकेको छ। यो प्रवृत्ति दलितका सन्दर्भमा सुधारवादी देखा परे पनि सारमा यस्तै दलाल पुँजीवादी संसदीय राज्य व्यवस्थालाई नै अन्ततः बलियो बनाउने रणनीति अन्तर्गत क्रियाशील रहेकोले यो प्रवृत्ति पनि दलित आन्दोलनको प्रतिक्रियावादी दुश्मन प्रवृत्ति नै हो। नेपालका संसदवादी पुँजीवादी ठूला पार्टीहरूले पनि पुरानो नीतिबाट आम दलितलाई भ्रम दिन असफल हुँदै जाँदा यो प्रवृत्ति अर्थात् अम्बेडकर पन्थलाई दलित मुक्तिको ठिक बाटो भनी भविष्यमा अपनाउने सम्भावना छ। यस्तो किनभने अम्बेडकर पन्थले धर्म परिवर्तनमा जोड दिने, राज्य व्यवस्था परिवर्तनमा उदासीन रहने र आम दलितलाई आवश्यकता अनुसार सशस्त्र सङ्घर्षसँग जोडिन नदिने भएकोले त्यो अन्ततः दलाल पुँजीवादी राज्यका निम्ति फाइदाजनक नै हुन पुग्छ। यस प्रवृत्ति विरुद्ध वैचारिक सङ्घर्ष सबैभन्दा जरुरी छ। आवश्यकता के हो भने अम्बेडकरका सकारात्मक योगदानबाट दलित आन्दोलन आज पनि सिक्नुपर्ने कैयन कुरा छन्। यिनलाई रक्षा र आत्मसात गरिनुपर्छ। साथै उनका वैचारिक तथा व्यावहारिक कमजोरीबाट भने आजको जात व्यवस्था विरोधी र दलित मुक्ति आन्दोलनलाई जोगाउनु पनि त्यत्तिकै जरुरी छ। यी विषयमा आम दलितका बीचमा वैचारिक बहस छेडेर मात्र यो प्रवृत्तिको वास्तविकता छर्लङ्ग पार्न सकिन्छ। 3. आन्दोलनमा अर्को एउटा प्रायोजित प्रवृत्ति पनि देखा पर्न थालेको छ। त्यो प्रवृत्तिले हिन्दू धर्मलाई सबैले समान रूपमा मान्न पाउने बनाउने बित्तिकै दलित मुक्ति हुन्छ भन्ने भद्दा वकालत गर्न थालेको छ। दलितले वेद पढ्न पाएपछि, कोटी होममा सहभागी हुन पाएपछि, मन्दिर प्रवेश गर्न पाएपछि, संस्कृत पढ्न पाएपछि नै दलित मुक्ति हुने मापदण्ड त्यसले बताउने गरेको छ। यो कुनै स्वतन्त्र वैचारिक प्रवृत्ति होइन, बरु हिन्दू धर्म खतरामा पर्न लाग्यो भनेर आतङ्कित हिन्दूवादी जत्थाको विकारग्रस्त प्रेरणाले प्रायोजित रूपमा अस्तित्वमा आउन खोजेको प्रवृत्ति हो। यहाँ प्रश्न हुनुपर्ने विषय के हो भने कुनै पनि धर्म जस्तै हिन्दू धर्मभित्रका मानवता विरोधी व्यवस्था र संस्कारलाई त्यस धर्मभित्रका सुधारवादीहरूले थोरै भए पनि सुधार गर्न चाहन्छन् भने त्यस कार्यलाई सबैले सहयोग नै गर्नुपर्ने हुन्छ। तर जात व्यवस्था र दलित उत्पीडन केवल धर्मले निर्धारण गरेका सांस्कृतिक विषयमा मात्र अडेका छैनन्, बरु तिनका जरा त अर्थव्यवस्था र राजनीतिसँग अनिवार्य रूपमा जोडिएका छन्। त्यसैले धार्मिक सुधारले मात्र यो समस्या समाधान हुन सम्भव छैन। त्यसो हुनाले दलित आन्दोलन धर्म सुधारलाई आफ्नो रणनीति बनाउन मिल्दैन, बरु आर्थिक, राजनीतिक र सांस्कृतिक जगतलाई नै रक्षा र निरन्तरता दिने राज्य व्यवस्थाको परिवर्तनलाई मुख्य राजनीतिक उद्देश्य बनाउनु अनिवार्य हुन्छ। यो प्रवृत्ति पनि दलित आन्दोलनभित्रको सुधारवादी देखा पर्ने तर सारमा प्रतिक्रियावादी प्रवृत्ति नै हो, किनभने यसले जात व्यवस्था र दलित उत्पीडनलाई निरन्तरता दिने राज्य व्यवस्थालाई टिकाइराख्न नै मुख्य भूमिका खेल्छ। 4. विद्यमान पुँजीवादी संसदीय व्यवस्था विरुद्ध नै सङ्घर्ष गर्दै वैज्ञानिक समाजवादी व्यवस्था निर्माणका निम्ति क्रियाशील विभिन्न कम्युनिस्ट पार्टी र तीसँग सम्बद्ध दलित सङ्गठनहरूले एउटा खास प्रवृत्तिको प्रतिनिधित्व गरिरहेका छन्। राज्य व्यवस्था, वर्ग सङ्घर्ष लगायत विषयमा मूलभूत रूपमा ठिक दृष्टिकोण अपनाएको यस प्रवृत्तिले वर्गीय मुक्तिपछि स्वतः जात व्यवस्थाको अन्त्य र दलित मुक्ति हुने दृष्टिकोण बोकेको छ। यो दृष्टिकोण दक्षिण एसियामा मार्क्सवादीहरूले लामो समयदेखि लिँदै आएका छन्। यो वास्तवमा जात व्यवस्था भएको समाजमा मार्क्सवादलाई सृजनात्मक रूपमा विकास गर्न रुचि नदेखाउने दृष्टिकोण हो। अर्को भाषामा भन्दा यो असफल दृष्टिकोण हो। दक्षिण एसियाको कम्युनिस्ट आन्दोलन भारत वा नेपालमा दलितको विशाल जमातमा एकपटक पुगिसकेको थियो। यही दृष्टिकोणका कारण कम्युनिस्ट आन्दोलनले दलित मुक्तिका सन्दर्भमा गुणात्मक सफलता हासिल गर्न नसकेको मात्रै होइन, दलितहरू कम्युनिस्ट आन्दोलनबाट पर हुँदै जाने कारण पनि बन्न पुग्यो। जात व्यवस्था भएको समाजमा वर्गको निर्माण जात व्यवस्थाले नै मुख्य रूपमा निर्धारण गर्ने हुनाले जात र वर्ग अन्तर सम्बन्धित रहेका हुन्छन्। जात र वर्ग बिल्कुल अलग एवं असम्बन्धित हुँदैनन्। जात व्यवस्था भएको समाजमा सुरुमा दलित एक विशुद्ध पिँधको श्रमिक वर्ग थियो र आज पनि दलितको बहुसङ्ख्यक हिस्सा समाजको पिँधको सर्वहारा श्रमिक वर्ग नै हो। यो वर्गको सङ्ख्यात्मक आकार समाजको चौथाइ अंश भएकाले यसको मुक्तिका निम्ति उत्थानको अवधारणा लागू हुन सक्दैन। बरु यो वर्ग या समुदायको निम्ति आवश्यकताअनुसार राज्य व्यवस्थाको नयाँ ढाँचा तयार गर्नुपर्ने हुन्छ। क्रान्तिको क्रममा र क्रान्ति सम्पन्न भएपछि बनाइने नयाँ व्यवस्था तब नै जात व्यवस्था विरोधी र दलित मुक्तिको पक्षमा हुन सम्भव छ, जब दलितलाई क्रान्तिको आधारभूत वर्ग या समुदाय मानेर उनीहरूलाई क्रान्तिको अग्रपंक्तिको नेतृत्व लहरमा ल्याउने राजनीतिक तथा सङ्गठनात्मक दिशा निर्धारण गरिन्छ। यस प्रकार जात व्यवस्था र दलित मुक्तिबारे मार्क्सवादलाई सृजनात्मकतामा विकास तथा प्रयोग गर्न नचाहनु यस प्रवृत्तिको मुख्य समस्या हो। जात व्यवस्था र दलित मुक्तिका सन्दर्भमा यो प्रवृत्ति मार्क्सवादी खेमामा देखा परेको जडसूत्रवादी प्रवृत्ति हो। यो प्रवृत्ति क्रान्तिकारी पङ्क्तिभित्रकै हो। यस प्रवृत्तिसँग मित्रतापूर्वक दलित क्रान्तिकारीहरूले वैचारिक छलफल अघि बढाउन आवश्यक छ, ताकि यस प्रवृत्तिसँग रहेको जडसूत्रवादी दृष्टिकोणबाट यसलाई मुक्त गर्दै आवश्यकता अनुसारको वैचारिक बुझाइमा ल्याइ पुर्याउन सम्भव होस्। क्रान्तिकारी दलित आन्दोलन कसरी विकास गर्ने त? नेपालको दलित आन्दोलनमा रहेका गलत प्रवृत्तिसँग सङ्घर्ष गर्दै नयाँ क्रान्तिकारी प्रवृत्तिको विकास गर्नु नै आजको मुख्य आवश्यकता हो। त्यो क्रान्तिकारी प्रवृत्ति बिस्तारै सङ्गठित रूपमा अगाडि आउन थालेको पनि छ। यस प्रवृत्तिले केवल दलित मुक्तिको कुरा होइन, सिँगै जात व्यवस्थाकै उन्मूलनलाई आफ्नो मुख्य लक्ष्य घोषणा गरेको छ। नेपालको दलित मुक्ति आन्दोलनमा यो निकै नै ऐतिहासिक महत्त्वको पहल कदमी लागेको छ। यस क्रान्तिकारी प्रवृत्ति बोकेर जात व्यवस्था उन्मूलन मोर्चा नेपाल नामको सङ्गठन देखा परिसकेको छ। नेपालको दलित मुक्ति आन्दोलनमा जात व्यवस्था मुर्दाबादको नारा दिएर यस सङ्गठनले पहिलो पटक आन्दोलनलाई सिँगै जात व्यवस्था विरुद्ध केन्द्रित गर्ने बाटो तय गर्नु सैद्धान्तिक रूपमा ऐतिहासिक काम गरेको छ भन्ने लाग्छ। यसले आफ्नो कामलाई भविष्यमा कसरी अघि बढाउँछ हेर्न बाँकी छ, तर यसले पक्रेको मूल दिशा क्रान्तिकारी छ। जात व्यवस्था अन्त्य गर्ने दिशा घोषणासहित अगाडि आएको यस क्रान्तिकारी प्रवृत्तिले 1. सबै प्रकारका आदर्शवादी सिद्धान्त, धार्मिक अन्धता र रूढिवादबाट यस प्रवृत्तिले आफूलाई अलग राखी मार्क्सवादी वैज्ञानिक सिद्धान्तका आधारमा दलित आन्दोलनलाई अघि बढाउन सक्नुपर्छ। 2. विद्यमान पुँजीवादी व्यवस्थाभित्रबाट होइन, यो व्यवस्थाको विकल्पमा वैज्ञानिक समाजवादी व्यवस्थाको स्थापना गर्ने उद्देश्यको एक भरपर्दो अङ्गका रूपमा यसले जात व्यवस्था विरोधी आन्दोलनलाई विकास गर्न सक्नुपर्छ। 3. यस प्रवृत्तिले दलितहरू परिवर्तनका सहयोगी होइन, जात व्यवस्था भएको समाजमा उनीहरू परिवर्तनका निम्ति आधारभूत समुदाय हुन् भन्ने विश्लेषणद्वारा आम दलितलाई प्रशिक्षित गर्दै परिवर्तनका निम्ति अग्रदस्ता र नेतृत्व समुदाय बन्न उत्प्रेरित गर्नुपर्छ। 4. धर्म परिवर्तन, धार्मिक सुधार, पुँजीवादी व्यवस्थाभित्रै पदको लोभी र कृपामा रुवाबासी वरपर घुमिरहेका दलित आन्दोलनका गलत प्रवृत्तिहरूको भ्रमबाट आम दलितलाई मुक्त गरी दलितलाई जात व्यवस्था विरोधी नयाँ युगको क्रान्तिकारी फौजमा रूपान्तरण गर्न वैचारिक सांस्कृतिक अभियान अघि बढाउन सक्नुपर्छ। 5. दलित आन्दोलनका वैचारिक, सङ्गठनात्मक र सङ्घर्षका क्षेत्रमा रहेका समस्यालाई समाधान गर्दै दलित आन्दोलनलाई नयाँ युगको क्रान्तिकारी जात व्यवस्था विरोधी आन्दोलनको उचाइमा उठाउन सक्नुपर्छ। नयाँ पुस्ताले साहस गर्यो भने दलित आन्दोलनमा यो क्रान्तिकारी प्रवृत्ति नै मूल प्रवृत्तिका रूपमा विकास हुन सम्भव छ, अर्को विकल्प पनि छैन।